नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएसँगै भाडा समेत बढेको छ। निगमले 17 साउनबाट लागू हुने गरी इन्धनको मूल्य प्रति लिटर 20 रुपियाँका दरले बढाएको थियो। अहिले प्रति लिटर हवाई इन्धनको मूल्य 290 रुपियाँ पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई टिकटमा जोडिने इन्धनको मूल्य समायोजन गरी वायुसेवा कम्पनीहरूलाई जानकारी गराएको छ। बढेको मूल्य आजैबाट कार्यान्वयनमा आएको छ। प्राधिकरणका अनुसार काठमाडौँबाट धनगढी रुटमा यसअघि 10,120 रुपियाँ रहेको फ्युल सरचार्ज अब बढेर 11,000 पुगेको छ। अर्थात् धनगढी जाने टिकटको मूल्य 880 रुपियाँले बढेको छ। सबैभन्दा बढी मूल्य भने विराटनगर धनगढी 1290, नेपालगञ्ज भद्रपुर रुटमा 1170 र जनकपुर धनगढी रुटमा 1100 रुपियाँले वृद्धि भएको छ। काठमाडौँ माउन्टेन फलाइ रुटमा 685, काठमाडौँ भद्रपुर 605, काठमाडौँ विराटनगर 480, काठमाडौँ जनकपुर 260, काठमाडौँ भद्रपुर रुटमा 215 रुपियाँले टिकटको मूल्य बढेको प्राधिकरणले जनाएको छ। काठमाडौँ पोखरा 315, काठमाडौँ भैरहवा 410, काठमाडौँ नेपालगञ्ज 655, काठमाडौँ तुमलिङटार 370 र काठमाडौँ सिमराको भाडा 180 रुपियाँले बढेको छ। पोखरा भद्रपुर 810, पोखरा धनगढी 685, पोखरा जनकपुर 525 रुपियाँले बढेको देखिएको छ। बुटोल टुडे टिभीको लागि डेस्क रिपोर्ट।